नमस्कार, मेरो सेयर अपडेटमा तपाईहरुलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सिद्धार्थ बैंकलाई 25 लाख इकाई ऋणपत्र बिक्री गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति प्रदान भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सिद्धार्थ ब्याङ्कले 25 लाख इकाई ऋणपत्र बिक्री गर्नका लागि नियामक निकाय नेपाल धितो बोर्डमा अनुमति मागेको थियो। अहिले उक्त ऋणपत्र बिक्री गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। ब्याङ्कले प्रति इकाई रु 1000को रुपैयाँको दरले 2 अर्ब 50 करोड रुपैयाँ बराबरको ऋणपत्र बिक्री गर्नका लागि अनुमति पाएको हो। 25 लाख इकाई मध्ये 10 लाख इकाई सर्वसाधारणका लागि जारी हुनेछ भने 15 लाख इकाई भने ब्याङ्कले आफ्नै पलमा अन्य सङ्घ संस्थालाई बिक्री अथवा प्राइभेट प्लेसमेन्ट गर्ने भएको छ। सिद्धार्थले वार्षिक 7.25% ब्याज भएको एसबिएल डिबेन्चर 2091 जारी गर्न लागेको र यो ऋण पत्रको परिपक्व हुने अवधि 10 वर्ष रहेको छ। ऋणपत्रको बिक्रीको लागि एनएमबी क्यापिटललाई निष्कासनमा बिक्री प्रबन्धकको रूपमा तोकिएको छ। पछिल्लो समय बैंकको ब्याज दर न्यून भएको कारणले गर्दाखेरि ऋणपत्रमा लगानी गर्ने लगानीकर्ताहरूको माहौल उच्च रहेको छ। सो यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि हिट गरिदिनुहोस् ताकि मैले बनाउने नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। धन्यवाद।